राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गतको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप इलाका संरक्षण कार्यालय मनाङले संरक्षण, पर्यटन प्रवर्धन तथा स्थानीय समुदायको जीवनस्तर उकास्न विभिन्न पूर्वाधार तथा संरक्षणमुखी कार्यक्रम सञ्चालन गर्दै आएको छ। मनाङ क्षेत्रमा वार्षिक रूपमा हजारौं आन्तरिक तथा बाह्य पर्यटक पदयात्रा तथा प्राकृतिक सौन्दर्यको अनुभव लिन आउने भएकाले यसको प्राकृतिक सांस्कृतिक सम्पदाको संरक्षणमा प्राथमिकता राखिएको एक्याप कार्यालयले जनाएको छ। मनाङ क्षेत्र प्राकृतिक र सांस्कृतिक दृष्टिले अति नै सुन्दर छ। यो सुन्दरतालाई जोगाउन अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना मनाङले समुदायमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। एक्यापका प्रकृति संरक्षण स्रोत सहायक खुसी रावतका अनुसार नासो गाउँपालिका 1 तालमा फोहोर व्यवस्थापनलाई व्यवस्थित बनाउन इन्सिनेटर सञ्चालनमा ल्याइएको छ। आर्थिक वर्ष 2082-83 मा एक्यापको रु 1 लाख आर्थिक सहयोगमा आमा समूह मार्फत सञ्चालित उक्त इन्सिनेटरमा घर तथा व्यवसायबाट निस्कने जल्ने फोहोर वर्गीकरण गरी व्यवस्थापन गरिँदै आएको छ। यस प्रकारका संरचना थप 10 स्थानमा निर्माण गर्न स्थानीय आमा समूहले माग गरेको उनले जानकारी दिए। त्यसैगरी चालु आर्थिक वर्षमा नर्सरी संरक्षणका लागि तारजाली फेन्सिङ निर्माण गर्न एक्यापले रु 90,000 सहयोग उपलब्ध गराएको छ। नर्सरीमा चाप, टिमुर, धुपी, पैयौँ, कागती, ओखर, बोटे पिपल तथा जामुन लगायतका बिरुवा उत्पादन गरी स्थानीयलाई वितरण गरिँदै आएको रावतले बताए। नासो गाउँपालिका 1 अन्तर्गत खेराङ वन व्यवस्थापन उपसमिति मार्फत ट्रेकिङ पदमार्ग निर्माणका लागि एक्यापले रु 5 लाख सहयोग गरेको छ। निर्माण गरिएको पदमार्गले पर्यटन तथा स्थानीय बासिन्दाको आवाजावत सहज बनाउनुका साथै पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याएको रावतले बताए। धरापानी स्थित एक्याप चेकपोस्टका इन्चार्ज भूपेन्द्र गुरुङका अनुसार सडक पूर्वाधारको कमजोर अवस्थाले पर्यटन क्षेत्रमा चुनौती थपेको छ। यद्यपि गत चैतदेखि जेठसम्म 18,320 पर्यटकले मनाङ भ्रमण गरेका छन्। तीमध्ये सार्क राष्ट्रबाट 7,177 महिला र 11,136 पुरुष रहेका छन् भने अन्य राष्ट्रबाट 7 जना पर्यटक आएका छन्। ट्रेकिङ गाइड टेकप्रसाद दाहालले पदयात्राका क्रममा हावाहुरी, वर्षा तथा हिमपातका कारण यात्रुहरूलाई कठिनाई हुने भएकाले विभिन्न स्थानमा प्रतीक्षालय तथा आश्रयस्थल निर्माण गर्न आवश्यक रहेको बताए।
मैले ट्रेकिङ गरेको लगभग 30 वर्ष भयो र मनासलु पनि धेरैचोटि गरेँ र बिचमा चाहिँ यो लार्के पास र भिमताङको बिचमा, फेदीको बिचमा भनौँ न, फेदीको बिचमा चाहिँ कुनै पनि बस्ने ओतलाउने ठाउँ नभएको कारणले मैले चाहिँ हजुरहरूलाई यो रिक्वेस्ट गरेको छु। बस्ने ठाउँ धर्मशाला बनाउनुको लागि यो लार्के पास र फेदीको बिचमा एउटा चाहिँ धर्मशाला बनाइदिनु हुन अनुरोध गर्दछु। हावाहुरी अब त्यो विभिन्न समस्या छ र कहीँ पनि बस्ने ठाउँ कोही पनि नभएको कारणले त्यो चाहिँ बनाइदिनु हुन रिक्वेस्ट गर्दछु।
नासो गाउँपालिका 1 थोचे गेट नजिक संरक्षण क्षेत्र व्यवस्थापन समिति CAMC मार्फत एक्यापको रु 5 लाख सहयोगमा फोहोर सङ्कलन केन्द्र सञ्चालनमा ल्याइएको छ। स्थानीय घर तथा होटलबाट निस्कने कुहिने र नकुहिने फोहोर छुट्याएर उक्त केन्द्रमा सङ्कलन गरिने व्यवस्था गरिएको छ। त्यसैगरी नासो गाउँपालिका 4 ओडारमा वन्यजन्तुबाट बालीनाली जोगाउन करिब 300 मिटर लामो तारबार निर्माणका लागि इक्यापले रु 5 लाख सहयोग गरेको छ। यसले भालु तथा अन्य वन्यजन्तुबाट हुने क्षति न्यूनीकरण गर्ने अपेक्षा गरिएको छ। नासो गाउँपालिका 8 ताचैमा CAMC मार्फत रु 3 लाखको सहयोगमा 2 लेनको रेलिङ निर्माण सम्पन्न भएको छ। पहिरो तथा बुचाइ नियन्त्रणका लागि साथै स्थानीय तथा पर्यटकको सुरक्षालाई ध्यानमा राखेर रेलिङ निर्माण गरिएको हो। सो वडामा 26 घरधुरी होमस्टे सञ्चालनमा रहेका छन्। साथै वृक्षारोपण कार्यक्रमका लागि रु 2,01,000 बजेटमा 127 मिटर क्षेत्रमा काम अगाडि बढाइएको जानकारी कार्यालयले दिएको छ। नासो गाउँपालिका 5 डाकिउ क्षेत्रमा CAMC मार्फत एक्यापको रु 5 लाख सहयोगमा पदमार्ग निर्माण गरिएको छ। विगतमा वर्षायाममा चिप्लो र जोखिमयुक्त रहेको पुरानो मार्गमा दुर्घटना तथा पर्यटकको मृत्यु हुने घटना समेत हुने गरेको थियो। हाल निर्माण गरिएको नयाँ पदमार्ग सुरक्षित, आकर्षक तथा गुणस्तरीय बनेको रावतले जानकारी दिए।
मनाङ जिल्लाको नासो गाउँपालिका वडा नम्बर 1 तालमा निजी वन नर्सरी सञ्चालन गरेको छ, जुन चाहिँ हाम्रो अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालय मनाङको आर्थिक तथा प्राविधिक सहयोगमा सञ्चालन विगत दिनदेखि हुँदै आएको छ। नासो गाउँपालिका वडा नम्बर 1 ताल बस्ने श्री केशरी गुरुङले उहाँले सञ्चालन गर्दै आउनुभएको छ र त्यो वन नर्सरीको क्यापेसिटी क्षमता भनेको 5000 हो। र त्यो नर्सरीमा विभिन्न प्रजातिका रुख बिरुवाहरू चाहिँ उत्पादन हुँदै आएको छ, जसमध्ये चाहिँ लटसल्ला, गोब्रेसल्ला, पयौँ, उतिस, विभिन्न प्रजातिको रुख बिरुवाहरूको चाहिँ त्यहाँ बोट बिरुवा रहेको छ। र प्राय गरी चाहिँ मनाङ जिल्ला र लमजुङ जिल्लामा त्यो वितरण हुँदै आएको छ। त्यसपछि चाहिँ यो आर्थिक वर्ष 82-83मा आमा समूह मार्फत चाहिँ फोहोर मैला सङ्कलन, फोहोर मैलालाई जलाउनको लागि इन्सिनेटर बनाएको छ, जुन चाहिँ हामीलाई अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले 1 लाख सहयोग गरेको थियो र जुन बनिसकेको छ। र त्यो बनाउनुको उद्देश्य भनेको त्यहाँको फोहोर मैलालाई व्यवस्थापन गर्ने, त्यहाँबाट अब निस्केका फोहोर मैलाहरू चाहिँ त्यसमा लगेर जलाउने। अर्को भनेको नासो गाउँपालिका वडा नम्बर 1 घेराङ जाने बाटोमा यो पर्यटकीय पदमार्ग निर्माण भएको छ, जुन चाहिँ गाउँ स्थानीयलाई पनि त्यो आवतजात गर्न सजिलो हुन्छ भनेर अपेक्षा गरिएको छ। त्यसपछि चाहिँ हामी नासो गाउँपालिका वडा नम्बर 6मा यो फोहोर मैला सङ्कलन गर्नको लागि फोहोर मैला सङ्कलन केन्द्र चाहिँ स्थापना भएको छ, जुन चाहिँ नासो गाउँपालिका वडा नम्बर 5 थोचे गेट नजिकै बनाइएको छ र 3वटा त्यहाँ कोठा बनाइएको छ। त्यसमा चाहिँ अब कुहिने नकुहिने सिसाजन्य चाहिँ छुट्याएर राखिन्छ। र त्यो बनाउनुको उद्देश्य भनेको यो मनास्लु पदमार्गबाट आएका पर्यटकहरूबाट जुन फोहोरहरू जुन निस्किन्छ त्यसलाई त्यहाँबाट ढुवानी गरेर त्यहाँ चाहिँ छुट्याएर राख्ने हो। र त्यहाँ चाहिँ ल्याइसकेपछि पछि चाहिँ रिसाइकलको लागि चाहिँ पोखरा लगेर चाहिँ अब ढुवानी गर्ने उद्देश्य हो। त्यसपछि चाहिँ नासो गाउँपालिका वडा नम्बर 8मा पर्ने ताचैमा यो अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालय मनाङले यो आर्थिक वर्षमा रेलिङ गाउँ संरक्षण गर्नको लागि चाहिँ रेलिङको लागि चाहिँ 3 लाख रुपियाँ आर्थिक सहयोग गरेको छ। र यसको साथसाथै चाहिँ त्यहाँ फेन्सिङ सपोर्ट गर्न, फेन्सिङ लगाउनको लागि 2,10,000 चाहिँ गाउँमुनि, ताचे गाउँमुनि चाहिँ 127 मिटर जति फेन्सिङ चाहिँ लगाएको छ। अर्को भनेको नासो गाउँपालिका वडा नम्बर 4 ओडार गाउँमा बारी नालीलाई अब वन्यजन्तुबाट जोगाउनको लागि, खास गरी चाहिँ अब भालुबाट जोगाउनको लागि चाहिँ त्यहाँ लगभग 300 मिटर फेन्सिङ चाहिँ सपोर्ट गरेको छ, जुन चाहिँ हाम्रो आयोजनाको 5 लाख रुपियाँ सपोर्ट थियो। अर्को भनेको अब यो नासो गाउँपालिका वडा नम्बर 9मा तिमाङ दानाकिरदेखि तिमाङ जाने पर्यटकीय पदमार्गमा रेलिङ 2 लाइन चाहिँ रेलिङको अब सहयोगको लागि चाहिँ यो आर्थिक वर्षमा 5 लाख रुपियाँ सहयोग गरेको छ, जुन चाहिँ पर्यटकीय तथा स्थानीयलाई आवतजात गर्न सजिलो होस् भन्ने उद्देश्यले चाहिँ त्यो रेलिङ राखिएको हो, पदमार्ग चाहिँ निर्माण गरेको हो।
चामे गाउँपालिका 1 तिमाङमा गत आर्थिक वर्ष एक्यापको रु 2,90,000 सहयोगमा याक तथा चौरी बाछा बाछीलाई वन्यजन्तुको आक्रमणबाट जोगाउन संरक्षण संरचना निर्माण गरिएको छ। यसबाट स्थानीय कृषकका पशुधन सुरक्षित हुने विश्वास गरिएको छ। मनाङ निस्ल्याङ गाउँपालिका 1 टिकुर पोखरीमा एक्यापको सहयोगमा निर्माण गरिएको कस्तुरी फार्म अझै सञ्चालनमा आउन सकेको छैन। चीनको कस्तुरी फार्मको मोडलमा आधारित उक्त संरचना लामो समय अघि निर्माण सम्पन्न भए पनि आवश्यक नीति तथा सञ्चालन कार्यविधि अभावमा प्रयोगविहीन बन्दै गएको छ। कस्तुरीका लागि उपयुक्त वातावरण रहेको यस क्षेत्रलाई प्रभावकारी रूपमा उपयोग गर्नुपर्ने आवश्यकता देखिएको छ। त्यस्तै मनाङ निस्ल्याङ गाउँपालिका 10 अन्तर्गत आर्थिक वर्षमा सिएएमसी मार्फत एक्यापको रु 10 लाख सहयोगमा पर्यटकीय पदमार्ग निर्माण गरिएको थियो। धुलोरहित, सुरक्षित र प्राकृतिक सौन्दर्यले भरिपूर्ण उक्त पदमार्ग पर्यटकको आकर्षणको केन्द्र समेत बन्दै गइरहेको छ। त्यस्तै मनाङ निस्लाङ गाउँपालिका 5 स्थित आइस लेक क्षेत्रमा सिएएमसी र एक्यापको संयुक्त रु 8 लाखमा फुट ट्र्याक निर्माण गरिएको छ। चिसो पानीका कारण परिचित आइस लेकमा आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण समेत बढ्दै गइरहेको छ। ताल वरिपरिका हिमाली दृश्य, चराचुरुङ्गी तथा प्राकृतिक वातावरणले पर्यटकलाई मन्त्रमुग्ध बनाउने गरेको स्थानीयहरू बताउँछन्।
मनाङ निस्लाङ गाउँपालिका वडा नम्बर 5 मा पर्ने यो ब्लू लेक, यसलाई अब छिन्दी लेक पनि भनिन्छ, जुन चाहिँ आन्तरिक पर्यटक तथा बाह्य पर्यटकलाई एउटा आकर्षकको केन्द्र भएको छ र प्राय आउने यहाँ मनाङ जिल्लामा आउने जति पनि पर्यटकहरू हुन्छ उहाँहरू प्राय चाहिँ यो आएर घुम्नुहुन्छ। यो अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालय मनाङको यो आर्थिक वर्षमा 8 लाख रुपियाँ आर्थिक सहयोग गरेर यो ब्लू लेकको वरिपरि चाहिँ ढुङ्गाहरू ओछ्याएर यसको चाहिँ संरक्षण गरेको छ र यसको साथसाथै चाहिँ पर्यटकीय पदमार्गको पनि स्थापना यो बनाएको छ।
मनाङ निस्लाङ गाउँपालिका 4 मा रहेको नर्सरी सञ्चालनका लागि चालु आर्थिक वर्षमा एक्यापले रु 5 लाख सहयोग उपलब्ध गराएको छ। एक्यापका इलाका संरक्षण कार्यालय मनाङका प्रमुख ढकबहादुर भुजेलका अनुसार नर्सरीमा विभिन्न प्रजातिका बिरुवा उत्पादन गरी संरक्षण तथा वृक्षारोपण कार्यक्रममा सघाइँदै आएको छ। त्यसैगरी मनाङ निस्लाङ गाउँपालिका 6 स्थित गङ्गापूर्ण ताल पहिरोले पुरिएपछि सिएएमसी मार्फत एक्यापको रु 5 लाख सहयोगमा संरक्षण बाँध निर्माण गरी ताल संरक्षणको कार्य समेत गरिएको छ। एक्याप इलाका संरक्षण कार्यालय मनाङका प्रमुख भुजेलका अनुसार स्थानीय समुदाय, आमा समूह तथा संरक्षण क्षेत्र व्यवस्थापन समितिसँगको सहकार्यमा सञ्चालन गरिएका कार्यक्रमहरूले मनाङको प्राकृतिक सम्पदा, जैविक विविधता संरक्षण तथा दिगो पर्यटन विकासमा महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन्। आगामी दिनमा पनि स्थानीयको आवश्यकता अनुसार संरक्षण र विकासका कार्यक्रमलाई निरन्तरता दिने उनको भनाइ रहेको छ।